गाना बज्ने बित्तिकै आफै जिउ चल्छ क्या, यस्तो यस्तो यस्तो। अब कतिजनाले त के पनि भन्छ सोच होला ल, किनकि मेरो त ड्रिम भनेको नेपाललाई अब एज अ डान्सको थ्रु होइन, नेपाललाई रिप्रेजेन्ट गरौँ वर्ल्डमै देखाउँ कि बलिउडमा मात्रै त्यस्तो, बलिउड हलिउडमा मात्रै त्यस्तो म्युजिक भिडियो बन्दैन अथवा त्यस्तो फिल्म इन्डस्ट्रीमा त्यस्तो भिडियो बन्दैन, हाम्रो नेपालमा पनि बन्छ। बिहान भर्खर पनि मलाई अब होइन सुतिरहेको थिएँ, बिहान भर्खर पनि अमेरिकाज गट ट्यालेन्टबाट चाहिँ कल आयो होइन, अब हाम्रो सोमा गर्नुपर्छ तपाईँले भनेर। अनि त्यति बेला नि म हुन्छ नि निन्द्रामै थिएँ, म निन्द्राबाटै बिउजिहालेँ क्या। त्यसपछि चाहिँ त्यत्रो अब त्यहाँ इन्डियामा 6 महिना अब नसुती नसुती मिहिनेत गरेँ, जहिले पनि अब सुत्न पाउँदैन थियो। त्यहाँ गएर पार्टिसिपेट गर्दा चाहिँ अहिले उहाँहरू चाहिँ त्यहाँको इन्डियन कन्टेस्टेन्टहरू हुन्छ नि, उहाँहरू चाहिँ डराउँदो रहेछ अहिले नेपाली कन्टेस्टेन्ट भनेर चाहिँ, किनकि रहर भन्दा पनि यो ट्याटु चाहिँ मेरो जर्नीको बारेमै हो होइन, किनकि यहाँ एउटा घडी छ, समय छ, यो चाहिँ स्टेयर्स हो होइन। अब त्यहाँबाट म चाहिँ त्यो समयमा पुग्न कोसिस गर्दैछु क्या, जे चिज मागे पनि अब मम्मीले नाइ नभन्ने, अब पुर्याइदिनु हुने जस्तो गाह्रो भए पनि।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज मसँग इन्डियामा एकदमै चर्चित नाम बनाएर नेपाल फर्किसक्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। डिआइडीमा सेमिफाइनलिस्ट हुनुहुन्थ्यो र अहिले डान्स प्लस सिजन 4 को चाहिँ फर्स्ट रनर अप हुनुहुन्छ सुजन मार्फा। तपाईँलाई स्वागत छ।
Thank you so much, thank you.
Nepal आएपछि कस्तो भइरहेछ अहिले?
एकदम रमाइलो लागिरहेछ किन आफ्नै देश फर्किसकेँ, धेरै मिस गर्थेँ देशलाई, एकदमै रमाइलो लागिरहेछ।
तपाईँ त डिआइडीमा पनि एकदमै चर्चित सुजन मार्फा भनेपछि जजहरूको पनि प्रिय होइन। त्यस पछाडि डान्स प्लस सिजन 4मा पनि तपाईँ एकदमै चर्चित हुनुभयो, सेमिफाइनल हुँदै तपाईँ फर्स्ट रनरअपसम्म पुग्नुभयो होइन। स्टेप अलिक चढिराख्नु भएको छ, डिआइडीभन्दा अलिकति माथि पुग्नुभयो। अन्य रियालिटी सोहरू पनि धेरै छन् इन्डियामा, पार्टिसिपेट हुने रहर छ होला अझै पनि होइन?
होइन, अब मलाई खास गरी डान्स प्लस चाहिँ पहिलादेखिकै सोच हो होइन, ड्रिम थियो। सुरुमा मैले DID गरेँ, त्यसपछि चाहिँ सोचेँ DID गर्दा चाहिँ अलिकति आफ्नो बेस्ट दिन नसके हो कि जस्तो चाहिँ गिल्टी फिल चाहिँ भइरहेको थियो क्या आफ्नै मनमा, किनकि एउटै स्टाइल गर्न पनि पाउँदैन थियो होइन, डिफ्रेन्ट स्टाइल गर्नु पर्थ्यो। अनि त्यही भएर अनि डान्स प्लसमा चाहिँ एउटै स्टाइल थियो, अनि मैले सोचेँ आफ्नो बेस्ट दिन सक्छ त्यसमा चाहिँ, अनि त्यही भएर चाहिँ मैले डान्स प्लस चुज गरेँ।
नेपाल आउने बित्तिकै यो टाटु खोप्नु भएछ होइन? यो चाहिँ रहर के हो, यो बाध्यता यस्तो हुन्छ नि होइन, कतिपयको चाहिँ अरूको देखेर पनि इन्सपायर पनि भएर टाटु खोपिन्छ होइन, के छ?
रहर भन्दा पनि यो ट्याटु चाहिँ मेरो जर्नीको बारेमै हो होइन, किनकि यहाँ एउटा घडी छ, समय छ, यो चाहिँ स्टेयर्स हो होइन। अब त्यहाँबाट म चाहिँ त्यो समयमा पुग्न कोसिस गर्दैछु क्या,
त्यो समय पुग्न कोसिस गर्दै हुनुहुन्छ,
किनकि यस्तो हुँदो रहेछ अब एउटा ड्रिम हुन्छ नि, अब ड्रिम भनेको अब पहिला मेरो DID थियो ड्रिम, त्यो गरिसकेँ होइन, अनि त्यसपछि फेरि अर्को ड्रिम आयो डान्स प्लस, अब फेरि त्यो डान्स प्लस पनि सक्यो, अब अर्को ड्रिम आउँदैछ क्या WOD, world of dance. अब त्यस्तो अब भन्छ नि, अब मैले पहिला टिभी, मलाई पहिला टिभी चाहिन्थेन, टिभी आयो, टिभीले पुगेन, अहिले फोन चाहियो, फोनले पुगेन, अब के फ्रिज चाहियो, हुन्छ नि मान्छेलाई जे आउँदा नि नपुग्ने रहेछ, त्यो चाहिँ बढ्दै जाने रहेछ। अनि
चाहना एक्सपेक्टेसन बढ्दै जान्छ, जति प्राप्ति भयो त्यति अझै बढी बढ्ता होस् भन्ने चाहना त त्यो स्वभाव पनि हो होइन।
त्यही भएर हाम्रो सिडी पनि बढ्दै जाँदो रहेछ क्या, जति जति पार गऱ्यो त्यति बढ्दो रहेछ क्या।
अब सिन्धुलीमा सानो हुँदाको कुरा गरौँ, सिन्धुलीमा हुर्किनु भयो होइन, सिन्धुलीको बसाइकादेखि अहिलेसम्मको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर के कस्तो थियो, घर परिवारको स्थिति के थियो होइन? तपाईँ अब डान्समा सानैदेखि रुचि राख्ने मान्छे होइन, कसरी अगाडि बढ्नुहुन्थ्यो सिन्धुलीमा?
म खास गरी सिन्धुली भन्दा नि म जन्मिनु चाहिँ काठमाडौँमा जन्मिया हो, मेरो घर चाहिँ सिन्धुली हो, सिन्धुली त गइरहेको छु, तर म प्रायः जस्तो चाहिँ फ्यामिलीसँग काठमाडौँमै बस्छु। र मैले चाहिँ अब हाम्रो चाहिँ अब कस्तो भने हाम्रो फ्यामिली मिडियम क्लासको होइन, एकदम अब कहिले हुन्छ नि जे चिज मागे पनि अब मम्मीले नाइ नभन्ने, अब पुर्याइदिनु हुने, जस्तो गाह्रो भए पनि मलाई छैन भनेर चाहिँ नभनिदिनु हुने होइन, जतिखेर पनि सपोर्ट गरिदिने। र हुन्छ अब मेरो इन्स्टिट्युटको लागि नै मम्मीले आफ्नो सबै चिज त्यागेर मलाई इन्स्टिट्युट पनि खोलिदिनु भयो। र जे होस् मैले नाइ भनेको, मैले अब हुन्छ नि मैले मागेको चिज चाहिँ कहिले पनि मेरो फ्यामिलीबाट चाहिँ नाइ पाएन मैले, जे होस् जस्तो भए पनि मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो, जे मागे पनि दिनुभयो। जे होस् हाम्रो फ्यामिली चाहिँ त्यही हो, कन्डिसन भनौँ न विक नै थियो, त्यही पनि फ्यामिलीले पुऱ्याइदिनु भयो।
अहिले अब सानै उमेरमा यति चर्चित हुनुभएको छ, सोच्नु भएको थियो डिआइडीमा जानुभन्दा अगाडि म यति सफल हुन्छु भनेर?
अब त्यो त अब होइन, पहिलादेखि नै अब डान्स स्टार्ट गर्ने बित्तिकै मेरो त्यही सोच थियो होइन, अब आफूलाई परिवर्तन गर्नु छ, जसरी नै नेम फेम कमाउनु छ, नेपालको नाम प्राउड गराउनु छ भनेर त्यो चाहिँ मेरो पहिल्यैदेखिकै सोच थियो। अब अभियसली अब सबैको सोच नै हुन्छ, त्यहाँ गएपछि एउटा न एउटा पोजिसन हासिल गरेर आउँछु अथवा विनर भएर आउँछु भन्ने सोच थियो। जस त्यही सोच लिएर नै म अगाडि बढिरहेको थिएँ।
अब नेपालको डान्सिङ रियालिटी सोहरूमा चाहिँ अब जति नै राम्रो गरे पनि प्रख्यात हुँदैन, त्यही भएर बढी चाहिँ बढी इन्डियामा फोकस भइरहेछन्। जस्तो तेरिया मगरले एउटा नाम कमाउनु हो, तपाईँ हुनुहुन्छ होइन, लगायत वर्ल्ड रिपोर्ट्स धेरै गयो नि त होइन, इन्डियामा नामै कमाएर आयो र वाह वाह बटुलेर नै आएको छ। अब कति फरक रहेछ नेपाल र त्यहाँ पार्टिसिपेट हुनुमा, कति गाह्रो रहेछ र उहाँ चाहिँ नेपाली कलाकारहरूलाई दिने सम्मान होइन, कलालाई सम्मान गरिँदो रहेछ होइन, के पाउनु भएको छ भिन्नता?
अहिले म त्यहाँ गएर पार्टिसिपेट गर्दा चाहिँ अहिले उहाँहरू चाहिँ त्यहाँको इन्डियन कन्टेस्टेन्टहरू हुन्छ नि, उहाँहरू चाहिँ डराउँदो रहेछ अहिले नेपाली कन्टेस्टेन्ट भनेर चाहिँ, किनकि जति पनि नेपाली जानुभएको छ हल्लाउनै भएको छ त्यहाँ गएर। प्लस अब यता र उताको फरक भनेको त्यही हो, यहाँ नेपालको अब रियालिटी सोमा चाहिँ कस्तो हुन्छ नि, नेपालले मात्रै हेरिन्छ होइन, अब त्यहाँ इन्डियन रियालिटी सो चाहिँ पुरा वर्ल्डले नै हेरिँदो रहेछ होइन, समथिङ 200 कन्ट्रिजले नै हेर्दो रहेछ। सो धेरैबाट हुन्छ नि, अब नेपालमा गऱ्यो भने चाहिँ नेपालमा मात्रै सीमित रह्यो, अब त्यहाँ गएर गऱ्यो भने चाहिँ हामीले नेपालको नाम नै वर्ल्डमा हुन्छ नि चिनाउन सक्ने रहेछ क्या। अब मतलब पुरै वर्ल्डले हेर्ने रहेछ त्यो सो, अनि वर्ल्डले फलो गर्ने रहेछ। डान्स प्लस चाहिँ अहिले भनौँ न बिहान भर्खर पनि मलाई अब होइन सुतिरहेको थिएँ, बिहान भर्खर पनि अमेरिकाज गट ट्यालेन्टबाट चाहिँ कल आयो होइन, अब हाम्रो सोमा गर्नुपर्छ तपाईँले भनेर। अनि त्यति बेला नि म हुन्छ नि निन्द्रामै थिएँ, म निन्द्राबाटै बिउजिहालेँ क्या त्यसपछि चाहिँ।
ठुलो अपर्च्युनिटी हो नि त अमेरिका गट ट्यालेन्टमा भाग लिन पाउनु भनेको त होइन। के छ सोच बनाउनु भएको छ जानलाई?
अब त्यहाँ अब दुईवटा कम्पिटिसनले अब मलाई बोलाउनु भएको छ। अब जस्तै एउटा वर्ल्ड अफ डान्स भने चाहिँ अहिले डान्सको सबैभन्दा वर्ल्डकै सबैभन्दा ठुलो कम्पिटिसन हो, रियालिटी सो होइन, एनबिसी च्यानलबाट उयो त्यो टेलिकास्ट हुन्छ त्यो चाहिँ। अब त्यहाँबाट पनि आएको छ एउटा चाहिँ, अब बिहान भर्खर अमेरिकाज गट ट्यालेन्टबाट आयो। अब दुइटामा सोचिरहेको छु अब कुन चुज गर्ने, अब त्यो चाहिँ एकदम बसेर सोचेर चुज गर्नुपर्छ।
नेपालको नाम अमेरिकासम्म होइन, अमेरिकाको बिग रियालिटी सोमा पनि तपाईँ प्रस्तुत हुन पाउनु त नेपालको लागि पनि गर्व। अब सुजनको अघि भन्नुभएको छ यो मेरो जोर्नी हो, घडी छ, यसलाई म स्टेप बाई स्टेप सिँढीमा चढ्दैछु, भर्खर तल तल छु, अब माथि पुग्ने चाहना छ भन्नुभएको छ होइन, त्यो चाहना चाहिँ अब मिट होला जस्तो छ होइन।
मैले पनि त्यही सोचेर चाहिँ अब यो बनाएको होइन। अब अरूलाई भन्दा पनि अब अरूले सोच्दा पनि अब मैले चाहिँ यो रहर भन्दा पनि मैले चाहिँ यो आफ्नो लाइफलाई कनेक्टेड गरेर चाहिँ यो बनाएको भनौँ न।
अब ठ्याक्कै जान्नु पर्दाखेरि अमेरिकन गट ट्यालेन्टमा जानुभयो यदि भने होइन, कहिलेसम्ममा त्यहाँ पार्टिसिपेट हुनुपर्छ, के छ कस्तो छ, भिडियोहरू पठाउनुपर्छ पर्दैन, एउटा रुल्स होला नि त्यसको पनि होइन।
भिडियो भन्नाले नि उहाँहरूले चाहिँ अब सबै लेटर्सहरू पठाउँछु भनेको छ, अनि सबै फर्म्सहरू डिटेल्सहरू सबै अब जिमेल गरिदिन्छु भनेको छ। अनि सबै चिज अब त्यहीँ गएर अब सबै पठाएपछि सबै भरिसकेपछि अब उहाँहरूले नै इन्भिटेसन गर्नुहुन्छ।
अब पहिला डिआइडीमा सेमी फाइनलिस्ट हुनुभयो, अहिले डान्स प्लस सिजन 4को चाहिँ फर्स्ट रनर हुनुभयो, अब पक्कै पनि अमेरिकन गट ट्यालेन्ट चाहिँ विनर हुनुहुन्छ, त्यो चाहिँ अपेक्षा छ कि छैन? अहिले स्टेप चढिरहेको छ नि त।
अब मैले चाहिँ अब सोचेको चाहिँ अब ठुलै सोचेको छु होइन, अब जे हो नि अब जित हार त भइहाल्छ, अब त्यहाँ गएर नेपालको नाम नै रिप्रेजेन्ट गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अब इन्डियामा त खुब नाम कमाइसक्नु भएको छ, अब भविष्यको कुरा गरौँ होइन, अब धेरै चाहिँ इन्डियातिर चाहिँ कलाकारहरू, नेपाली कलाकारहरू गइसकेपछि नेपालतिर नफर्किने, उतै बस्ने, तर नेपाली कलालाई पनि माया नमारेको देखिएको छ विगतदेखि वर्तमानसम्म अहिलेसम्म हेर्दाखेरि होइन। तपाईँ के गर्नुहुन्छ भोलि गएर, नेपालमै बस्नुहुन्छ या इन्डियामा केही गर्नुहुन्छ?
अब धेरै अपर्च्युनिटी त पाएँ मैले होइन डान्स प्लस गरेर, जस्तै पुनित सरकोमा अब मैले एज अ कोरियोग्राफर पनि पाएँ, तर अब त्यो चाहिँ सिजन 5मा हो, डान्स प्लस सिजन 5मा एज अ कोरियोग्राफर पनि पाएको छु। सो त्यो कोरियोग्राफ त्यो टाइममा चाहिँ म अभियसली मुम्बई जान्छु, त्यहाँ गएर किनकि अझै सिक्नु छ मलाई, अझै त्यो कोरियोग्राफी कसरी, किनकि पुनित सरको माइन्ड भनेको एकदम माइन्ड ब्लोइङ नै छ होइन, त्यहाँ गएर अझै धेरै चिज सिक्नु छ, त्यो सिकेर आउँछु। र म चाहन्छु कि नेपाल आएर चाहिँ के गरौँ, किनकि किन वेटमा बस्ने क्या, अरूले गर्छ अब म अरूले गर्छ अनि त्यसपछि म त्यसलाई फलो गर्छु होइन। अब हाम्रो चाहिँ बानी त्यही नै छ, अब कसले चाहिँ अब उयो गर्छ भन्ने, अब त्यस्तो होइन। अब म चाहिँ चाहन्छु कि मदेखि नै स्टार्ट होस् यो सबै चिज चाहिँ, र यहाँको जति पनि डान्सर आर्टिस्ट हुन्छ नि त्यो चाहिँ धेरै अगाडि बढोस्।
पक्कै पनि। अब फेरि पनि अन्य धेरै रियालिटी सोहरू हुन्छ इन्डियामा त होइन, एउटा सिजनमा पार्टिसिपेट भएको व्यक्तिहरू त्यही सिजनभरिमै त्यही रियालिटी सोभरिमै अल्झिरहेको घुमिरहेको कोही एङ्कर भएको देखिएको छ होइन। अब तपाईँलाई चाहिँ अब त्यहाँ सिजन 5मा आइसक्यो कोरियोग्राफरमा पुनित सरको चाहिँ क्याम्पबाट चाहिँ तपाईँ टिममा चाहिँ परिसक्नु भएको छ, अब बिस्तारै भोलि गएर चलचित्रमा पनि आउला होइन,
हुनसक्छ, अब त्यो चाहिँ अब मेहनत गरेपछि सबै पाउँछ भन्छ, पाउँछन्, पाउँछ पनि होला सायद, मलाई लाग्छ मेहनतको फल मिठो हुन्छ। हेरौँ, अब धेरै मेहनत गर्नेछु र अझै नेपाललाई अझै प्राउड फिल गराउनेछु।
अब नेपाली चलचित्रमा पनि अब कोरियोग्राफरहरू, अघिल्लो पुस्ताका कोरियोग्राफरहरूको एउटा बेग्लै छाप छ, अहिले नयाँ आउनुभएका कोरियोग्राफरहरूको पनि बेग्लै छाप छ होइन। राम्रो नाम कमाइराख्नु भएको छ, दिन प्रतिदिन चलचित्रहरू पनि धेरै मेकिङ भइरहेछन्, एकदमै डान्सिङ बिटका गीतहरू पनि बनिरहेका छन्। अब सुजनलाई चाहिँ नेपालको चलचित्रको कोरियोग्राफर बन्ने रहर छ कि छैन र अफर आएको छ कि छैन, यो दुइटै प्रश्न।
जे होस्, अब फिल्मी इन्डस्ट्रीमा चाहिँ मलाई काम गर्नु चाहिँ मन छैन एज अ कोरियोग्राफर पनि, किनकि मलाई चाहिँ एउटा हुन्छ नि, एउटा अब गर्न सक्छ कि सकिँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो मनदेखि चाहिँ त्यही उयो फिलिङ्स आएर चाहिँ पहिलादेखि नै हुन्छ नि गर्न सक्छ। मतलब म चाहन्छु कि एउटा यस्तो भिडियो बनोस् कि त्यो चाहिँ जहिले पनि त्यो टपमै रहोस् क्या। अनि जे होस् मेरो सोच चाहिँ त्यही छ होइन, जसरी भए नि एउटा नेपालको ठुलो कोरियोग्राफर बनौँ फिल्म इन्डस्ट्रीमा पनि, र देखाउँ कि बलिउडमा मात्रै त्यस्तो, बलिउड हलिउडमा मात्रै त्यस्तो म्युजिक भिडियो बन्दैन अथवा त्यस्तो फिल्म इन्डस्ट्रीमा त्यस्तो भिडियो बन्दैन, हाम्रो नेपालमा पनि बन्छ। सो मैले चाहिँ अब जे होस् टेक्निक्सहरू त धेरै सिकेर आएको छु, होप त्यो टेक्निक्सहरू यहाँ युज गर्न सकौँ।
कहिलेकाहीँ अब सुजन रमाइलो कुराकानी गरौँ होइन, कहिलेकाहीँ बाटोमा हिँड्दै गएर गीतहरू सुन्दाखेरि होइन अलिकति अब जिउहरू त्यही अनुसार डान्सिङ मुभमेन्टमा भएर कसैले हेरेर हो भनेको छ कि छैन तपाईँलाई?
अब हामी डान्सर्सहरू चाहिँ कस्तो हुन्छ नि, आफ्नो ज्यानलाई भन्दा नि माया चाहिँ डान्सलाई नै गर्दो रहेछ क्या। अब जतिसुकै इन्जुरी आउँछ होइन, अब कहिलेकाहीँ खुट्टा दुखिरहन्छ, कहिलेकाहीँ हुन्छ नि मड्किरहन्छ, सुन्निरहन्छ, त्यही पनि हामीले चाहिँ डान्सलाई धेरै माया गर्छौँ क्या। अब कतिखेर यस्तो हुन्छ, अब हिँडिरहेको बेला अब हामीले इयरफोन्स लगाएको छ भने नि गाना बज्ने बित्तिकै आफै जिउ चल्छ क्या, यस्तो यस्तो यस्तो। अब कतिजनाले त के पनि भन्छ सोच होला ल, अब कतिजनाले त अब उनीहरूलाई थाहा छैन नि त यो एक्ज्याक्ट डान्सर चाहिँ हो भनेर। अब जति जेलसम्म नाम कमाएको हुँदैन त्यसलाई त के थाहा त अब यो डान्सर्स हो भनेर। अब बाटोमा हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ नि डान्सर्सहरू अब लाउने बित्तिकै जिउ आफै चल्छ क्या। अनि कतिजनाले त पागल हो, पागल पनि भएछ भनिदिन्छ होइन। जस हाम्रोमा चाहिँ त्यही उयो छ, गीत बज्ने बित्तिकै चाहिँ हाम्रो शरीरहरू चाहिँ हुन्छ नि पार्ट पार्ट हल्लिहाल्छ क्या आफै।
अब नेपालमा साङ्गीतिक प्रस्तुतिको लागि कतिको हिँड्नु भएको छ होइन, महोत्सवहरू धेरै आयोजना हुन्छन्, यो समय महोत्सवको समय पनि हो होइन, कतिको अफर आइरहेछ?
अब अफरहरू त धेरै आएको छैन, अब त्यही हो, अब टाइम सेड्युल पनि धेरै प्याक नै भइरहेछ। अब मैले चाहिँ सोचेको थिएँ अब त्यत्रो अब त्यहाँ इन्डियामा 6 महिना अब नसुती नसुती मिहिनेत गरेर जहिले पनि अब सुत्न पाउँदैन थियो। मैले चाहिँ त्यही सोचेको थिएँ अब यता आएर मजाले सुत्छु भनेर, अब त्यो सुत्न पाइरहेको छैन अब, किनकि टाइम सेड्युल झन् प्याक भइरहेछ अब होइन, दिन ब दिन अब यता जाने उता जाने यहाँ भइरहेछ क्या अब। त्यही भएर अलिकति ठिकै छ, अब आफ्नो काम हो, मिहिनेत गर्नुपर्छ, अब अल्छी भएर नि हुँदैन, मिहिनेत गर्नुपर्छ, डान्सर्स हो नि त।
अब इन्डियामा कहिले फर्किँदै हुनुहुन्छ?
अब हेरौँ जतिखेर अब त्यहाँबाट जस्तै अब जुनै पनि अपर्च्युनिटी आउँछ गएर गर्नेछु। मैले चाहिँ सोचेको सबैभन्दा पछि मैले चाहिँ सोचेको अब डान्स प्लस 5मा डाइरेक्ट जाउँ, किनकि नेपालमा पनि केही गर्नु छ मलाई चाहिँ, त्यहाँ मात्रै होइन यता पनि गर्नु छ। त्यसैले अब म चाहिँ यताउता चाहिँ अब गरिरहन्छु।
अब अमेरिका गट ट्यालेन्ट गएपछि त समय त लगभग लगभग उस्तै उस्तै होला, त्यस पछाडि सिजन 5 पनि अब सुरु हुने बेला हुन्छ 2-3 महिना पछाडि त होइन, त्यो समय चाहिँ भएन भने डान्स प्लस सिजन 5 को कोरियोग्राफर छोड्नुहुन्छ, गट ट्यालेन्टमा जानुभयो भने अमेरिका? अपर्च्युनिटीलाई त ग्र्याब गर्नु पर्यो।
अब यस्तो अब म यदि अमेरिकाज गट ट्यालेन्टमा गइहाल्यो भने नि अब त्यो भने वर्ल्ड फेमस सो होइन, सबैले हेर्छ अब, किन सबैले फलो गर्छन् र त्यहाँ ट्यालेन्टेड ट्यालेन्टेड आर्टिस्टहरू आउँछन् वर्ल्डबाटै। अब त्यो भने एउटा मेरो लागि बिग प्लेटफर्म हो होइन आफूलाई, किनकि मेरो त ड्रिम भनेकै नेपाललाई अब एज अ डान्सको थ्रु होइन नेपाललाई रिप्रेजेन्ट गरौँ वर्ल्डमै। अब त्यो चाहिँ मेरो ड्रिम हो। अब सायद त्यो पनि एउटा बिग प्लेटफर्म नै हो होइन, बिग प्लेटफर्म नै हो एज अ कोरियोग्राफर डान्स प्लस सिजन 5मा चाहिँ। तर मलाई लाग्छ कि मेरो चाहना भनेको पहिलादेखि वर्ल्डमा नेपालको नाम लगौँ र नेपालको झन्डा होइन त्यहाँ स्टेजमा बोक्न पाऊँ, त्यो चाहिँ मेरो पहिलादेखिकै चाहना। सो यदि त्यो दुईवटा जुध्यो भने चाहिँ म अमेरिकाज गट ट्यालेन्ट नै चुज गर्छु।
पक्कै पनि एउटा अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ कलाकारले होइन, स्वयं अरू व्यक्तिहरूले पनि जुन अपर्च्युनिटीमा बढी आफूलाई बेनिफिट हुन्छ या त आफू चर्चित हुन्छ, त्यही कुरालाई चाहिँ ग्र्याब गर्नुपर्ने हुन्छ। अब हाम्रो दर्शकहरू हुनुहुन्छ नि, तपाईँलाई प्रिय बन्नु भएको छ तपाईँको होइन, तपाईँ प्रिय बनिसक्नु भएको छ होइन, दर्शकको प्रिय बनिसक्नु भएको छ र प्रिय दर्शकको प्रिय पात्र तपाईँ होइन, नृत्य गर्दा यति चर्चित बन्नु भएको छ, यति धेरै माया दिनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त सुरुमा नेपाली जनताहरूलाई चाहिँ म त्यही भन्छु होइन, तपाईँहरूको कारणले जति पनि आर्टिस्ट हुनुहुन्छ होइन, धेरै अगाडि बढ्नु भएको छ। तपाईँहरूले यति धेरै माया दिनुभएको छ। नेपालबाट भोटिङ नभए पनि मलाई यति धेरै म्यासेज आउँथ्यो कि कसरी भोटिङ गर्ने हो, हामी धेरैभन्दा धेरै भोटिङ गर्छौँ। त्यो नै सबैभन्दा ठुलो उयो सपोर्ट हो, माया हो। सायद तपाईँहरूले यति धेरै सपोर्ट नगर्नु भएको भए हामी अथवा म यहाँसम्म पुग्दिनँ थिएँ। तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूले त्यो तपाईँहरूको मनमा सानो ठाउँमा भए पनि मेरो नाम राखिदिनु भएको छ, मलाई माया गरिदिनु भएको छ। प्लिज त्यो ठाउँबाट चाहिँ कहिले पनि ननिकालिदिनु होला। म अझै मेहनत गर्नेछु, अगाडि बढ्नेछु र नेपाललाई अझै प्राउड फिल गराउनेछु। Thank you so much, love you all. म नेपाललाई चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूले गर्दा नै यहाँसम्म आएको। Thank you so much, thank you, thank you, thank you so much मेरो मनदेखि नै।
अब यो चाहिँ प्रिय दर्शकहरूको लागि एउटा अनुरोध पनि भयो, अनि तपाईँले गर्नुपर्ने एउटा दर्शकहरूलाई सहायता होइन, तपाईँले देखाउनु भएको माया पनि हो। अब तपाईँ डिआइडीमा गए पछाडि ह्यान्डसम पनि हुनुहुन्छ, त्यस पछाडि माया गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? माया गर्ने जो नजिक हुन चाहनुहुन्छ, जो तपाईँसँगै बस्न चाहनुहुन्छ, तपाईँसँग डेट जान चाहनुहुन्छ होइन, तपाईँसँग प्रेम गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
खै के भनौँ, त्यही हो, अब के भनौँ खै।
सुजन मार्फा प्रेममा छ कि छैन? कुरा खोल्नु पर्यो।
अब यस्तै हो, लभ भन्ने त जसको पनि परिहाल्छ होइन, तर मलाई चाहिँ लाग्छ त्यो एट्र्याक्सन्स हो।
हामीले के इन्डियाबाट बुहारी ल्याउँदैछौँ नेपालमा?
त्यस्तो होइन, अब मलाई चाहिँ अब लाग्छ होइन, लभ भन्ने एउटा ठाउँमा छ, तर लभभन्दा ठुलो कुरा चाहिँ करियर नै हो। सो मैले त्योभन्दा नि मेन इम्पोर्टेन्ट चाहिँ करियरै दिइरहेको छु।
अहिले लभमा पर्नु भएको छैन, अनि कलाकारलाई अप्ठ्यारो हुन्छ भनेर पनि भन्दैन नि, आफ्नो कुराहरू गोप्य राख्नु।
हजुर। अब त्यो त अब खै अब सबैको त्यस्तो हुँदैन होला सायद।
सबैको सुजन मार्फाको छ भन्न खोज्नु।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ओके सुजन, एकदमै रमाइलो कुराकानी भयो, हाँसिराख्नु भएको छ। तपाईँको यो चाहना छ नि नेपाललाई रिप्रेजेन्ट गरेर होइन, नेपालको नाम विश्व सामु चिनाउने, नेपाली झन्डा फहराउने यो अभियान तपाईँको एकदमै सफल रहोस्। तपाईँलाई शुभकामना छ। तपाईँले अमेरिकन गट ट्यालेन्ट पनि जित्नुहोस्, तपाईँका भोलिका अन्य स्टेपहरू छन्, जति पनि स्टेपहरू पार गर्नुहोस्। नेपाली कला क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व पनि बन्नुहोला भोलि भावी पुस्ताका लागि पनि। तपाईँलाई शुभकामना छ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि thank you so much. तपाईँहरूकै कारणले हो हामीले जनता सामु हाम्रो मनको कुरा राख्न पाउँछौँ होइन। अनि त्यसैले तपाईँ आइदिनु भयो, त्यसको लागि पनि thank you so much. र म चाहिँ अब सबै मिडियालाई त्यही thank you भन्न चाहन्छु, तपाईँहरूको कारणले हामी अगाडि बढ्ने हो र हाम्रो मनको कुरा तपाईँहरू सामु राख्न पाइन्छ। So thank you so much, आइदिनु भयो, धेरै धेरै हृदयदेखि नै thank you.